हेलो साथीहरू, नमस्ते। Welcome to my new mini vlog है। आज पनि म मिनी भ्लग बनाउन जाँदैछु। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? म त एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज यो न्यू डे न्यू मिनी भ्लगको सुरुवात भइसकेको छ। अनि आज चाहिँ हामी बिहान बिहानै भट्ट बनाउन जाँदैछौँ। बुढोले पनि भर्खरै भट्ट लिएर आउनुभयो, हिजो काटेर ठिक्क पारेको। यति धेरै भट्ट छ, अहिले सिजन भएर पनि होला सायद राम्रो भट्ट देखा परेको छ अहिले चाहिँ। कोही कोही त कोहीको पनि छ, अनि कोही कोहीमा एउटा दुईवटा दाना मात्रै छ। एउटा दुईवटा दाना भएको चाहिँ हामीले गमलामा ठिक्क पारेर राखेका छौँ, दिउँसोको लागि नास्ता हुन्छ भनेर। अनि बुढाले पनि केलाउँदै हुनुहुन्छ, बुढाले, आमाले अनि मैले केलाउँदैछौँ। अनि बुढाले चाहिँ फेरि बनाएका देखा भन्दै हुनुहुन्छ, बनाएको पनि देखाउँछु अनि फेरि बनाउँदै गरेको पनि देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अनि मेरो युट्युब च्यानलमा पनि भिजिट गर्दै गर्नुहोला, कस्तो लाग्छ भिडियो कमेन्ट पनि गर्दै गर्नुहोला, माया नमार्नुहोला है। यतिका धेरै छन्, बनाएर कति बेला सकिने हो खै थाहा पनि छैन। अनि बुढालाई मात्रै काम अराइछ, आफू बसेर भिडियो गरिछ भनेर नभन्नुहोला, किनकि मैले पनि काम गरिरहेकी छु। अब एउटा मान्छे भएपछि अब भिडियो गर्ने कि काम गर्ने, अब आपत नै हुन्छ। मलाई पनि काम पनि गरिरहेकी छु अनि पनि भिडियो पनि गरिरहेकी छु। भिडियोलाई हजुरहरूले साथ सपोर्ट अनि माया गर्दै गर्नुहोला है। काम त मैले त अब भ्याएसम्म त गरिरहेकी हुन्छु, अब भिडियो पनि गर्नु पर्यो। यस्तै हो है साथीहरू, गाउँमा बस्यो भने काम पनि गर्नु पर्यो, भिडियो पनि गर्नु पर्यो। अनि भिडियो गरेपछि अब केहीले काम गर्ने रहन्छ, भिडियो मात्रै गरेर बस्ने चाहिँ भन्ने पनि हजुरहरूलाई लाग्न सक्छ, र त्यस्तो होइन। अनि अहिले चाहिँ बुढाले छानामा सुकाउँदै हुनुहुन्छ। अब यति, अब अझै पनि यतिकै नै छन् केलाउनको लागि। अब आमाले केलाउनुहुन्छ, हामी चाहिँ खाना खाएर उरेर घाँस काट्न जानुपर्ने हुन्छ। गाउँले जीवन, घाँस पनि नकाटिकन भएन। अब भैँसीले पनि एक दिन नखाई भनेर पनि मान्ने नै है। अब सबैको मनारी बुझाइदिनु पर्यो। अनि अहिले भट्टको सिजन पनि भएको भएर होला, अनि असिना पनि परेन, त्यही भएर भट्ट अहिलेको राम्रो छ। अनि मेरो छोरो पनि काममा व्यस्त भइरहेको छ। अब एकछिन हात खाली राख्ने भन्दैन है, काम गरिरहेको हुन्छ जति बेला पनि। अनि यता फेरि के हुँदैछ, केटाकेटी खेल्दैछन् त। यसको नाम के हो साथीहरू भनिदिनुहोस् है त। अनि हाम्रो बुढा पनि खेल्दै हुनुहुन्छ, छोरो खेल्ने उमेरमा। अब छोरो खेल्ने भइसकेको छ, अब बाबा खेलेर बसिरहनु भएको छ। अचम्मको कुरो छ है यहाँ त। अनि यो खेल्नको लागि उमेरले सानो ठुलो भन्दैन भन्दै खेलिराख्नु भएको छ। अनि खेल्दाखेरि चाहिँ अब दिमाग पनि तेजिलो हुने, अब खेल्दाखेरि शरीर पनि यताउता चल्ने, एक्सर्साइज पनि हुने भन्दै खेल्दै हुनुहुन्छ। अनि यो चाहिँ अर्खाबाङमा बन्दै गरेको नयाँ हस्पिटल है। गुलमालिका गाउँपालिकाभरिमै अब सबैभन्दा ठुलो बन्दैछ हस्पिटल। हाम्रो घरदेखि माथि नै पर्दछ। अनि यो ठुलै बन्दैछ, 14 जना बिरामी सुताउन मिल्ने खालको बेड भन्दै हुनुहुन्थ्यो, खै मलाई त थाहा छैन है यसको बारेमा। त्यही पनि अब यहाँ ठुलो बन्दैछ हस्पिटल भनेपछि अब यहाँका बासिन्दा हामी सबै खुसी छौँ। अनि यहाँ चाहिँ अस्ति हाम्रो चराउँदै गर्दाखेरि हाम्रो भैँसी पाडो यत्तिकै खसेको थियो, अनि बल्ल बल्ल झिकेँ भन्दै हुनुहुन्छ मेरो बुढाले। अनि हामी चाहिँ घाँस काट्न लागेको बेला यो अब हेर्दै हेर्दै गएको, उत्कै भएपछि भिडियो पनि गरौँ भनेर अहिले चाहिँ म घाँस काट्न लागेको है साथीहरू। देउरालीमा जान पऱ्यो नि त आज घाँस काट्नको लागि भनेर देउराली हिँडेका छौँ सब। हामी तिनजना जाँदैछौँ है। अनि यो चाहिँ मालिका पिस पार्कमा रहेको भक्तपुर स्टाइलको मालिका मन्दिर है, घुम्न आउनुहोला। अनि यो मालिका पिस पार्कभित्र अब हामीले अचेल टिकट काटेर जाने सिस्टम गराउनु भएको छ। अनि यो बुटो चाहिँ रोहिणीको बुटो भन्दै हुनुहुन्थ्यो। केटाकेटी रोएको बेला, सानोमा रुने बेला यही ढुङ्गाले हान्ने सन्चो हुन्छ अरे। अनि यो चाहिँ बुद्धको मूर्ति, भगवान् बुद्धको। अनि यस्तो ठाउँमा म कसरी घाँस काटेको हुँला, काट्दा काट्दा हात दुखेर आज त लास्टै थकाइ लाग्यो है साथीहरू। अनि पछि घाँस पनि सानो काटेछु, बल्ल बल्ल मामाले कस्दिँदै हुनुहुन्छ। अब सानो घाँस भए पनि थेतुलो पारिदिनुहोस् भनेर यत्रो यत्रो मुठोलाई पनि ठुलो बनाउँदैछौँ है। अनि यहाँ घाँस नपुगेन भनेर फेरि घाँस दिए हुनुहुन्छ मामाले। मामाले पनि घाँस पुऱ्याइसक्नु भएछ, अनि बुढाले पनि घाँस पुऱ्याइसक्नु भएछ। सबैभन्दा सानो त मेरै मुठो भएछ, अब के गर्ने हो, जति सक्भो आफूले त्यति काट्ने त हो। अनि यता चाहिँ दसैँमा खेल्ने भनेर पिङ बनाउँदै हुनुहुन्छ है, चारजना पाँचजना मिलेर बनाउँदै हुनुहुन्छ। आजै खेलेर जाने है भन्दै हुनुहुन्थ्यो। अब घाँस काटेर हामी हिँडिहाल्यौँ, पानी आउँछ कि भनेर है। अब भोलि दिगाडा त अब उहीँ खेल्नै जाने त होला नि है। यो चाहिँ लुठो हो रे बसेर खेल्ने, यसले बान्ने होला सायद, अब खोइ मलाई त थाहा छैन है। भोलि अब भोलि पर्सि गयो भने देखाउने कोसिस गर्नेछु है साथीहरू तपाईँहरूले। अनि यता आइसकेपछि त नखेली जाने कुरो त हुँदै भएन है साथीहरू। मामा खेल्दै हुनुहुन्छ, बुढाले हल्लाइदिँदै हुनुहुन्छ। अनि यता चाहिँ बुढा र म राइचु हो कि के हो यो ढिकिसकुसी भन्छन् है, यो खेल्दैछौँ। अब बुढाको वजन धेरै अनि मेरो वजन थोरै भएको भएर बुढाले उचाल्दै झ्याक्दै गरिरहनु भएको छ है। मैले पनि अब मनोरञ्जन गरिरहेकी छु। अनि यता पनि खेल्दै हुनुहुन्छ। अनि अहिले चाहिँ भारी बोकेर घर जाँदैछौँ है साथीहरू। पानी पर्ला पर्ला झैँ गरेको छ।
अब घर पनि जानै पर्यो, पानी आउला आउला जस्तो गरेको छ, गडुङ गुडुङ पनि अब गर्न लागिसक्यो छ। सायद घर नपुग्दै आउँछ होला पानी भनेको। अब घर जाने बेला यस्तो मात्र भयो, यो पानी पनि परिसकेको छ है साथीहरू। अनि यता चाहिँ मैले चिया पकाउँदैछु, चिया अनि भट्ट, चिया र भट्ट खाने आज चाहिँ हामीले दिउँसोको नास्ता। अनि यता चाहिँ छोराले बाबालाई भनेर भट्ट हालिदिँदैछ। अब छोरो भान्से पकाउने अब सबै काम गर्छ है हाम्रो छोराले चाहिँ, अब के नगर्ने भन्ने केही पनि छैन। अब भोड्कोमा हाल्दैछ बाबालाई भन्दै। अब हेर्दै जाऊँ है कति हाल्छ छोराले। अनि मैले चाहिँ अहिले चिया र भट्ट खाँदैछु है साथीहरू। मेरो बुढोले चाहिँ बोड्को देखिएन भन्दै हुनुहुन्छ, बोड्को किन देखिन पऱ्यो र, खाएको देखे त भइहाल्यो नि होइन त। अहिले भट्ट खाँदैछु, छिटो छिटो खाइ नबन्नु है, भोक लागेको छ लास्ट है। अनि यो भट्ट चाहिँ उसिनेर खाँदा पनि हुन्छ, अनि सुकिसकेपछि पछि भुटेर खाँदा पनि हुन्छ, एकदमै मिठो हुन्छ भट्ट चाहिँ। अनि यो चिसो चिसो मौसममा तातो बनाउनको लागि तातो चिया अनि तातो तातो भट्ट खाँदैछु मैले चाहिँ। अनि यता छोराले पनि खाँदैछ, छोराले त बोक्रैसित खाँदैछ त। हाम्रो छोराले काँचै पनि खाइदिन्छ हौ। अनि भर्खरै पानी पर्ला पर्ला जस्तो गरेको थियो, अनि पछि अहिले त घाम लागिरहेको छ अहिले चाहिँ। अनि आजका भट्ट हाम्रा।